नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट पेश गर्ने अर्थमन्त्री को हुन्? Option number 1 Subarna Shamsher, option number 2 Bishnu Paudel, option number 3 Martika Prasad Koirala, यसै गरेर अप्सन नम्बर 4 महेश आचार्य गरेर चारवटा विकल्प दिएको छ। हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् भनेर चारवटा विकल्पहरू दिएको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट पेश गर्ने अर्थमन्त्री को हुन् भनेर चारवटा विकल्प दिँदै गर्दाखेरि अब साथीहरूले के गर्नु पर्यो त, यो चाहिँ विकल्पका आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो है। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र मिलाउनै पर्ने प्रश्न हो, एकदमै सम्भावित प्रश्न। र नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् भन्ने प्रश्नमा यसको सही विकल्प रहेको थियो option number 4 Mahesh Acharya is the correct answer. र धेरैजना साथीले सुवर्ण शमशेर पनि भन्नुभएको छ। एकैछिन यता तपाईँहरूले ध्यान दिनु होला। 2008 साल माघ 21 गते, 2008 साल माघ 21 गते के भयो? नेपालमा पहिलो बजेट प्रस्तुत गरियो। नेपालमा बजेट प्रस्तुत सुरु, नेपालमा बजेट प्रस्तुत सुरु गरियो अथवा नेपालमा बजेट सुरु भयो, प्रस्तुत सुरु है, सुरु भयो। नेपालमा बजेट प्रस्तुत सुरु कहिले भयो भनेर सोध्यो भने 2008 साल माघ 21 गतेबाट। र यति बेला तत्कालीन प्रधानमन्त्री, सुन्नुहोस् है, तत्कालीन प्रधानमन्त्री को थिए अथवा नेपालमा बजेट प्रस्तुत सुरु हुँदाखेरि तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने मार्तिका प्रसाद कोइराला भन्ने कुरा तपाईँले बुझ्ने, मार्तिका प्रसाद कोइराला। यसै गरेर तत्कालीन तपाईहरुलाई तत्कालीन अर्थमन्त्री अथवा नेपालमा बजेट प्रस्तुत गर्ने पहिलो अर्थमन्त्री को हो भनेर सोध्छ। तत्कालीन अर्थमन्त्री भनेको सुवर्ण शमशेर है, सुवर्ण शमशेर भन्ने कुरा ध्यान दिने। यो चाहिँ के भयो त तत्कालीन अर्थमन्त्री अथवा नेपालमा पहिलो पटक बजेट प्रस्तुत हुँदा 2008 साल माघ 21 गते पहिलो पटक बजेट प्रस्तुत भएको रहेछ। नेपालमा बजेटको थालनी कुन प्रधानमन्त्रीको पालामा भयो भनेर सोध्यो भने मार्तिका प्रसाद कोइरालाको पालादेखि सुरु भएको रहेछ। नेपालमा पहिलो पटक बजेट पेश गर्ने अर्थमन्त्री को हो भनेर सोध्यो भने सुवर्ण शमशेर हो। अब तपाईहरुलाई प्रश्नले के सोध्यो भने नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट पेश गर्ने अर्थमन्त्री को हो भनेर सोधेको छ। महेश आचार्य। कति पटक? 7 पटक है। धेरै बजेट प्रस्तुत गर्ने, धेरै बजेट पेश गर्ने अथवा प्रस्तुत गर्ने, धेरै बजेट पेश गर्ने अर्थमन्त्री को हो भनेर सोध्यो भने को हो त? महेश आचार्य हो। र यसको सही विकल्प Mahesh Acharya is the correct answer. अब सुवर्ण शमशेर भनेका साथीहरू क्लियर हुनुभयो होला। सुवर्ण शमशेर भनेको नेपालको बजेटको हिस्ट्रीलाई हेर्ने हो भने सबैभन्दा पहिलो पटक नेपालमा बजेट प्रस्तुत गर्ने अर्थमन्त्री सुवर्ण शमशेर हो। तर सबैभन्दा धेरै पटक बजेट पेश गर्ने अर्थमन्त्री महेश आचार्य 7 पटक चाहिँ बजेट प्रस्तुत गर्नुभएको थियो भन्ने कुरा बुझ्ने। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प Mahesh Acharya is the correct answer. र महेश आचार्य भनेर सही विकल्प दिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई एक मुष्टमा बधाई छ। त अन्य साथीहरूले चाहिँ यसको करेक्सन गर्नुहोस् है त। ल ओके, यसै गरेर आजको लागि दोस्रो नम्बर प्रश्नमा प्रवेश गरौँ र तपाईँहरूलाई चाहिँ दोस्रो नम्बर प्रश्न स्क्रिन मार्फत पनि देखि नै सक्नु भएको छ। दोस्रो नम्बर प्रश्नले के भनेको छ भने नेपालको चालु बजेट अनुसार कति प्रतिशत आर्थिक वृद्धि दर रहेको छ अथवा नेपालको आर्थिक वृद्धि दर कति छ चालु बजेटका आधारमा। एकदमै इम्पोर्टेन्ट क्वेसन र एक्जाममा सोध्न सक्ने खालको सम्भावित प्रश्न पनि हो। चालु बजेटका आधारमा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अप्सन नम्बर 1 8%, अप्सन नम्बर 2 6%, option number 3 2% र यसै गरेर अप्सन नम्बर 4 10% गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ। नेपालको चालु बजेट अनुसार नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? 8%, 6%, 2% र 10% कमेन्ट गर्नुहोस्। अब यो नेपालको आर्थिक वृद्धि दरका सम्बन्धमा मैले तपाईलाई तीनवटा कुरा चाहिँ ध्यान दिनुहोस् है भनेको छु। एउटा बजेट, एउटा आर्थिक सर्वेक्षण, एउटा 15औं योजना। 15औं योजनाले आर्थिक वृद्धि दर के भनेको छ, अनि यसै गरेर चाहिँ बजेटले के भनेको छ र अहिलेको तत्कालीन अथवा वर्तमान आर्थिक सर्वेक्षणले के भनेको छ, यो कुरा तपाईले ध्यान दिने। म यसबाट अब आर्थिक वृद्धिबाट क्वेसन सोध्यो भने कहाँबाट सोध्छ मैले भन्ने, हेर्नुहोस् है, आर्थिक सर्वेक्षणबाट सोध्छ। एउटा आर्थिक सर्वेक्षण भनेर मेन्सन गर्यो, आर्थिक सर्वेक्षण 2079-80 अनुसार भनेर सोध्यो भने आर्थिक सर्वेक्षण 2079 अनुसार नेपालको आर्थिक वृद्धि दर कति छ? 2.16% छ। यो के का आधारमा? आर्थिक सर्वेक्षण 2079-80 आधारमा। अब बजेट, चालु बजेट हेर्नुहोस् त, चालु बजेट अनुसार बजेट, चालु बजेट भनेको कति हो? 2080-81 भनेको अहिलेको चालु बजेट हो। यसका आधारमा हेर्ने हो भने कति छ? 6% छ। यो दुईटा कुरा ध्यान दिने। अहिले आर्थिक सर्वेक्षणले के भनेको छ? 2.16% भनेको छ नेपालको आर्थिक वृद्धि दर र बजेटले के भनेको छ? 6% भनेको छ। अब 15औं योजनाले के भनेको छ त? 15औं योजनाले के भनेको छ यो कुरा ध्यान दिउँ। 15औं योजनाले तीनवटा कुरा भनेको छ। एउटा 6.8%, अर्को 10.3%, अर्को 10.5%। यो 6.8% भनेको आधार वर्ष तपाईलाई थाहा छ हो। आधार वर्षमा कति थियो? 15औं योजनाको आधार वर्ष 2075-76 मा 6.8%, 10.3% भनेको अन्त्यसम्म है, 15औं योजनाको अन्त्यसम्म 15औं योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दरको लक्ष्य कति थियो भनेर सोध्यो भने 10.3% र यो 10.5% भनेको 2101, यसलाई के भन्छौँ हामी? दीर्घकालीन लक्ष्य भन्छौँ। 15औं योजनाले दीर्घकालीन लक्ष्य अन्तर्गत नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्यो भने 10.5% हो। अब तपाईँहरूलाई के सोध्यो? चालु बजेट अनुसार भन्ने बित्तिकै बजेट 2080-81 अनुसार 6% is the correct answer र 6% भनेर सही विकल्प दिनुभएका सम्पूर्ण सहभागी साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 6% is the correct answer. केशवजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ भने लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ। ल, तेस्रो नम्बर प्रश्न, 15औं योजनाको दीर्घकालीन सोच 2100ले लिएको लक्ष्य कुन विकल्प सही छ? अप्सन नम्बर 1 सम्पन्न नेपाल सुखी नेपाल, नेपाली सुखी नेपाल। अप्सन नम्बर 2 सम्पन्न नेपाल सुखी नेपाली। अप्सन नम्बर 3 समृद्ध नेपाली सुखी नेपाल। अप्सन नम्बर 4 समृद्ध नेपाल सुखी नेपाली। है, तपाईहरुलाई आजको लागि तेस्रो नम्बर प्रश्न के दिएको छ राम्रोसँग पढ्नुहोस् त। 15औं योजनाको दीर्घकालीन सोच 2100ले लिएको लक्ष्य कुन विकल्प सही छ भन्छ। अप्सन नम्बर 1 सम्पन्न नेपाल सुखी नेपाल, अप्सन नम्बर 2 सम्पन्न नेपाल सुखी नेपाली, अप्सन नम्बर 3 समृद्ध नेपाली सुखी नेपाल, अप्सन नम्बर 4 समृद्ध नेपाल सुखी नेपाली गरेर चारवटा विकल्प दिएको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ठिक छ। ल, 15औं योजनाको दीर्घकालीन सोच 2100ले लिएको लक्ष्य देखाएका मध्ये कुन विकल्प सही छ भन्छ र यसको सही विकल्प रहेको थियो साथीहरू समृद्ध नेपाल सुखी नेपाली। है, समृद्ध नेपाल सुखी नेपाली भनेको चाहिँ समृद्ध नेपाल के हो त? सुखी नेपाली। समृद्ध नेपाल, नेपाल के हुनु पर्यो? समृद्ध हुनु पर्यो। यसै गरेर नेपाली के हुनु पर्यो? सुखी हुनु पर्यो। नेपाली नागरिकहरू सुखी हुनु पर्यो। नेपाल भनेको समृद्ध हुनु पर्यो। अब समृद्धतर्फ कतिवटा? चारवटा। सुखतर्फका कतिवटा? छवटा। यो भनेको गरेर 4 प्लस 6वटा गरेर 10वटा के गरेको छ? राष्ट्रिय रणनीति लिएको छ दीर्घकालीन लक्ष्यले। ल, राष्ट्रिय रणनीति, यो राष्ट्रिय रणनीति चाहिँ कतिवटा लगेको छ यो दीर्घकालीन लक्ष्यले? 15औं योजनाको दीर्घकालीन लक्ष्य है, 15औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 15औं योजनाको दीर्घकालीन लक्ष्य, 15औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत राष्ट्रिय रणनीति कतिवटा छन् भनेर सोध्यो भने 10वटा छन्। सुखतर्फका 6वटा, समृद्धतर्फका 4वटा गरेर 10वटा। यसको सही विकल्प हुन्छ समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल सुखी नेपाली भनेर सही विकल्प दिनुभएका साथीहरूको आजको लागि तेस्रो नम्बर प्रश्न मिलेको छ, बधाई छ है त। र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। 15औं योजनाले दीर्घकालीन सोच 2100 लिएको लक्ष्य भनेको समृद्ध नेपाल सुखी नेपाली र समृद्ध नेपाल सुखी नेपाली भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। अन्य साथीहरूले करेक्सन गर्नुहोस्। ल, चौथो नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार सेवा क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर दिएको छ र विकल्पमा तपाईहरुलाई हेर्नुहोस् त 64.2%, 63.4%, 62.4%, 61.6%। आर्थिक सर्वेक्षण 2079-80 अनुसार सेवा क्षेत्रको योगदान कति रहेको छ अथवा कति प्रतिशत रहेको छ? 64.2, यसै गरेर 63.4, 62.4, यसै गरेर चाहिँ 61.6% गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल, र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू लाइभ सेसन इन्ट्रेस्टिङ लाग्दैछ भने आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै सहभागी साथीहरूमाझ पुर्याउनुहोस् है। र हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ र चौथो नम्बर प्रश्नको सही विकल्प भनेको 62.4%। अब यो सेवा क्षेत्र अन्तर्गतको कुरा हेर्ने हो भने विशेष गरेर चाहिँ तीनटा कुरा, 57.8%, यसै गरेर 58.9%, यसै गरेर 61% र 62.4%। मैले यो के लेखेँ? सेवा क्षेत्रका यो जुन डेटाहरू अन्तर्गतको 57.8, 58.9, 61 र यसै गरेर 62.4, यो भनेको आधार वर्ष है। आधार वर्ष अनुसारलाई हेर्ने हो भने 15औं योजनाको आधार वर्षमा 57.8 थियो सेवा क्षेत्रको योगदान जिडिपीमा। 58.1 भनेको चाहिँ विशेष गरेर चाहिँ अन्त्यसम्म है, अन्त्यसम्म 15औं योजनाको अन्त्यसम्म सेवा क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य छ भनेर सोध्यो भने अन्त्यसम्मको लक्ष्य, सेवा क्षेत्रको अन्त्यसम्मको लक्ष्य भनेको 58.9 हो। 61% भनेको 2101 सम्मको लक्ष्य सेवा क्षेत्रमा 2101 सम्म लक्ष्य कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ सेवा क्षेत्रमा भनेर सोध्यो भने 61% र 62.4 भनेको के हो? आर्थिक सर्वेक्षण 2079-80 अनुसार, आर्थिक सर्वेक्षण 2079-80 अनुसार, सर्वेक्षण 2079-80 अनुसार, 2079-80 अनुसार विशेष गरी सेवा क्षेत्र।
योगदान कति छ भनेर सोध्यो भने 62.4% र यो 62.4% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। 57.8, 58.9, 61 र 62.4 भनेर यसरी तपाईँले सम्झिनु होला। र चौथो नम्बर प्रश्नको सही विकल्प option number 3 is the correct answer. बधाई छ यहाँहरूलाई है। ल ओके, र अगाडि बढौँ र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। पाँचौँ नम्बर प्रश्न गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो यो चाहिँ। हेर्नुहोस् त, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा हाल प्रति व्यक्ति राष्ट्रिय खर्चयोग्य आय कति रहेको छ? अप्सन नम्बर 1 1752 अमेरिकी डलर, अप्सन नम्बर 2 1595 अमेरिकी डलर, अप्सन नम्बर 3 1410 अमेरिकी डलर, अप्सन नम्बर 4 1399 युएस डलर अथवा अमेरिकी डलर। गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो यो चाहिँ र एकदमै महत्त्वपूर्ण प्रश्न, मिलाउनै पर्ने प्रश्न पनि हो है। ल त साथीहरू कमेन्ट गर्नु सबैले, यसको के हुन्छ होला? हेर्नुहोस् है, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा हाल प्रति व्यक्ति राष्ट्रिय खर्च योग्य आय कति रहेको छ भनेर तपाईँलाई सोधेको छ। 1752 युएस डलर भनेको अमेरिकी डलर, यसै गरेर 1595 युएस डलर अमेरिकी डलर, 1410 अमेरिकी डलर, 1399 अमेरिकी डलर गरेर चारवटा विकल्प रहेको छ। खर्च योग्य राष्ट्रिय प्रति व्यक्ति आय खर्च योग्य भनेको छ र यसको सही विकल्प हो 1752 युएस डलर। यो गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो। अब हेर्नुहोस्, अब कतिपय साथीले 1399 भन्नुभयो, कतिपय साथीले 1410 भन्नुभयो। 1399 भनेको जीडीपी पर क्यापिटा है, जीडीपी पर क्यापिटा कति रहेको छ आर्थिक सर्वेक्षण अनुसार भनेर सोध्यो भने 1399 हो। 1410 भनेको जीएनपी पर क्यापिटा, मैले तपाईँलाई रेगुलर क्लासमा भनिसकेको छु जीएनपी पर क्यापिटा है, यो भनेको चाहिँ कुल राष्ट्र उत्पादन र यो कुल राष्ट्रिय उत्पादन है, कुल राष्ट्रिय उत्पादनलाई चाहिँ कुल जनसङ्ख्याले भाग गर्दा, जीएनपीलाई कुल जनसङ्ख्याले भाग गर्दा कुनै पनि मुलुकको जीएनपी पर क्यापिटा आउँछ, कुल राष्ट्रिय उत्पादन योग्य आय भन्छ। हेर्नुहोस्, अब ध्यान दिनुहोस् है, यो हेर्नुहोस् त, जीडीपी पर क्यापिटा भनेको कुल राष्ट्र उत्पादन होइन, जीडीपी अन्तर्गत जीडीपीलाई यो जुन पपुलेसनले भाग गर्दाखेरि जीडीपी पर क्यापिटा आउँछ त्यो चाहिँ 1399 युएस डलर छ। जीएनपी पर क्यापिटा भनेको 1410 युएस डलर छ र प्रति व्यक्ति राष्ट्रिय खर्च योग्य आय भनेर सोध्यो भने 1752 के छ युएस डलर छ। यो गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो, सोध्न सक्छ, जानिराख्नु होला। यो जीडीपी भन्दा जीएनपी किन बढी हुन्छ, मैले तपाईँलाई रेगुलर क्लासमा पनि भनेको छु। यो जीडीपी भनेको कुनै पनि मुलुकको सीमा क्षेत्रमा उत्पादन भएको वस्तु अथवा सेवाको मूल्य भनेको जीडीपी हो, तर जीएनपी भनेको कुनै पनि मुलुकको नागरिकले त्यो चाहिँ स्वदेशमा होस् चाहे त्यो विदेशमा होस् उत्पादन गरेको सेवा अथवा वस्तुको मूल्यलाई चाहिँ जीएनपी पर क्यापिटा, यो चाहिँ राष्ट्रिय उत्पादन भयो, स्वदेशमा पनि विदेशमा पनि कमाएको, यसमा काउन्ट भयो। त्यस कारणले गर्दा जीएनपी पर क्यापिटा 1410 युएस डलर छ र जीडीपी भनेको चाहिँ सीमा क्षेत्रमा मात्र अथवा घरेलु उत्पादन भयो, त्यस कारणले गर्दा 1399 छ, यो बुझ्ने। र प्रति व्यक्ति राष्ट्रिय खर्च योग्य आय भनेर सोधेको कारणले गर्दा 1752 युएस डलर है, र 1752 युएस डलर भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको मिलेको छ, अन्य साथीहरूले परीक्षण गर्नुहोस् ल। ओके, र यसै गरेर रमेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ। 15औं योजनाले मानव विकास सूचकाङ्क कति पुर्याउने दीर्घकालीन लक्ष्य रहेको छ? एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स है, ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्क एचडिआई कति प्रतिशत अथवा सरी कति पुर्याउने, प्रतिशत हुँदैन ल, एचडिआई सूचकाङ्क हो यो, प्रतिशत होइन। यो मानव विकास सूचकाङ्क चाहिँ कति पुर्याउने के रहेको छ त, लक्ष्य रहेको छ भनेर तपाईँलाई सोधेको छ है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। 0.760, 0.740, 0.684, 0.624 गरेर चारवटा विकल्प रहेको छ। यसै गरेर अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ भन्ने कुरा बुझ्नु होला है त। ल, यो जुन एचडिआई मानव विकास सूचकाङ्क भनेर सोधेको छ, अब धेरैजना साथीले यति सजिलो क्वेसन बिगार्नु भएको छ, एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्, म तपाईँलाई बुझाइहाल्छु है। र मानव विकास सूचकाङ्क 15औं योजनाले भनेको छ, मैले अर्को कुरा पनि गरेँ, हेर्नुहोस् है। यो मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडिआई को कुरा गरेको छ। अब यो एचडिआई भनेको 15औं योजनाबाट सोध्यो, 15औं योजना मैले तपाईँलाई बारम्बार भनेको छु क्या, 15औं योजनाको अन्त्य भनेको कहिले हो? 15औं योजनाको अन्त्य भनेको 2080-81 भनेको अन्त्यसम्म भने हो, र दीर्घकालीन भनेको चाहिँ 2100 भने हो कि। यो दीर्घकालीन देख्ने बित्तिकै के बुझ्नुहोस् भने यो दीर्घकालीन लक्ष्य भनेको कहिलेसम्म हो? 80-81 सम्म होइन। यो दीर्घकालीन लक्ष्य अथवा 25 वर्षको लक्ष्य भनेको कहिले? 2101 सम्म हो भन्ने बुझ्ने हो क्या साथीहरू। अब 15औं योजनाले मानव विकास सूचकाङ्क कति पुर्याउनु, दीर्घकालीन लक्ष्य भनेको 2101 सम्मको लक्ष्य भने हो। अब तपाईँहरू धेरैजना साथीले अब यो तीनवटा कुरा लेख्नुहोस्, 579, 0.624, 0. यसै गरेर 760। यो 579 भनेको आधार वर्षमा हो है। एचडिआई आधार वर्षमा कति थियो 15औं योजनाको भनेर सोध्यो भने 579, 624 भनेको अन्त्यसम्म, अन्त्यसम्म भनेको कहिले? अन्त्यसम्म, 15औं योजनाको अन्त्यसम्म एचडीआई कति पुर्याउने लक्ष्य छ भनेर सोध्यो भने 0.624 हो। 760 भनेको दीर्घकालीन लक्ष्य हो क्या, दीर्घकालीन लक्ष्य भनेको 25 वर्षको लक्ष्य अथवा चाहिँ 2101 सम्मको लक्ष्य है। 2101 सम्मको लक्ष्य चाहिँ कति रहेछ? 760। अब धेरैजना साथीले 624 भन्नुभयो, यो 624 भनेको अन्त्यसम्म हो। क्लियर हुनुभयो? यो 624 भनेको साथीहरू क्लियर हुनुभयो नि? 0.624 भनेको यो एचडीआई 15औं योजनाको अन्त्यसम्म पुर्याउने लक्ष्य हो। तर तपाईँलाई सोधेको दीर्घकालीन लक्ष्य सोधेको कारणले गर्दा यसको सही विकल्प 760 is the correct answer. 0.760 HDI human development index 0.760 15औं योजनाले दीर्घकालीन लक्ष्य राखेको छ 2101 सम्म। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो, ठिक छ? ल, र यसै गरेर चाहिँ आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँले यो प्रश्न बुझिसक्नु भएको छ। र सातौं नम्बर प्रश्नमा प्रवेश गरौँ। UNDP 2023 अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन नम्बर 1 147औं, अप्सन नम्बर 2 146औं, यसै गरेर अप्सन नम्बर 3 143औं, यसै गरेर अप्सन नम्बर 4 141औं। UNDP 2023 का अनुसार मानव विकास सूचकाङ्क नेपाल कतिौं स्थानमा रहेको छ भनेर तपाईँलाई सातौं नम्बर प्रश्न दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ? कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ भन्ने कुरा पनि बुझ्नु होला है त। ल, UNDP 2023 अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौं स्थानमा रहेको छ भनेर दियो है। अब यो चाहिँ अस्ति भर्खरै केही महिना अगाडि मात्रै चेन्ज भएको UNDP ले चेन्ज गरेको डेटा हो र यसको सही विकल्प भनेको 146औं स्थानमा हो साथीहरू। अब यो एकदमै इम्पोर्टेन्ट छ, म तपाईँलाई लेखाइदिन्छु, कपी गर्नुहोस् त। 2023 अनुसार चाहिँ 2023 अनुसार है, तपाईँलाई सबैभन्दा सुरुमा 2022 अनुसार पढ्नु भएको छ, बुकहरूमा 2023 अपडेट छैन होला। 2022 अनुसार चाहिँ नेपालको UNDP अनुसार, UNDP का आधारमा है, UNDP का आधारमा 2022मा चाहिँ 0.602 का साथ कति 143औं स्थानमा थियो, 143औं स्थानमा थियो। तर अहिले 2023मा एक महिना अगाडि, केही महिना अगाडि मात्रै यो चाहिँ UNDP ले नयाँ सूचकाङ्क सार्वजनिक गरेको छ। मानव विकास सूचकाङ्क कति? 0.601 भन्नुपर्छ। UNDP अनुसार 2023 अनुसार चाहिँ मानव विकास सूचकाङ्क नेपालको कति छ भनेर सोध्यो भने 0.601। यो पुरानो भइसक्यो है, यो चाहिँ पुरानो भइसक्यो र एका आधारमा कति स्थानमा हो त? 146औं स्थानमा हो भन्ने कुरा ध्यान दिने। यो चाहिँ 143औं भनेको 2022मा थियो, 2022मा 143औं स्थानमा थियो। केही महिना अगाडि 2023 अनुसार चाहिँ 23-24 को चाहिँ 146औं स्थानमा छ। अब तपाईँलाई सोध्न सक्छ धेरै भएको मुलुक कुन हो? HDI धेरै भएको मुलुक भनेको स्विजरल्यान्ड है, स्विजरल्यान्ड भनेको चाहिँ धेरै भएको मुलुक र थोरै 193औं मुलुक, थोरै 193औं मुलुक कुन हो अथवा 193 वटा मुलुकलाई लिएको थियो भनेको सोमालिया। ल, सोमालिया भन्ने कुरा बुझ्ने, सोमालिया है। यो चाहिँ विश्वमा भयो। सार्कमा धेरै भनेको कुन हो? सार्कमा धेरै भनेको चाहिँ श्रीलङ्काको छ HDI, Sri Lanka. र यसै गरी थोरै भनेको चाहिँ, थोरै भनेको कसको? अफगानिस्तानको छ, अफगानिस्तान है, अफगानिस्तान। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। र तपाईँलाई यो 2023 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा छ भनेर सोधेको कारणले गर्दा 146औं स्थानमा छ है। र HDI कति छ? सूचकाङ्क 0.601 छ। यो भनेको पुरानो भइसक्यो है। ल, तपाईँले त्यो बुझ्ने, 146औं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, यहाँहरूलाई बधाई छ। ल, ओके, ठिक छ। र हामी आजको लागि सातौं नम्बर प्रश्नमा थियौँ र सातौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। विशेष गरी दिवाकरजी, सुशीलजी, अमरजी, विनोदजी, अनिसाजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ प्रश्नमा बधाई व्यक्त गर्न चाहन्छु। र 23-24 हो क्या त्यो। नेपालको बजेट इतिहासमा कुन आर्थिक वर्षमा बचत बजेट, सरप्लस बजेटको सिद्धान्तमा रहेर बजेट प्रस्तुत गरिएको थियो? अप्सन नम्बर 1 2033-34, यसै गरेर 2026-27, यसै गरेर 2019-20, यसै गरेर 2017-18। नेपालको बजेट इतिहासमा कुन आर्थिक वर्षमा बचत बजेट अथवा त्यसलाई चाहिँ सरप्लस बजेट भन्छ, यो सरप्लस बजेटको सिद्धान्तमा रहेर बजेट प्रस्तुत गरिएको थियो भनेर सोधेको छ है। ल, 2033-34, 26-27, 19-20, 17-18 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ है। अब हेर्नुहोस् त, यो विशेष गरेर सरप्लस बजेट भन्दै गर्दाखेरि तपाईँहरूलाई मैले यो बजेट टपिक पढाउँदै गर्दाखेरि बजेट प्रस्तुत चाहिँ तीनवटा तरिकाबाट हुन्छ। एउटा सरप्लस, एउटा भनेको चाहिँ विशेष गरी बचत, एउटा चाहिँ सन्तुलित र अर्को भनेको चाहिँ घाटा बजेट है। बजेट भनेको तीन प्रकारका हुन्छन् साथीहरू। एउटा भनेको बचत बजेट, यो चाहिँ बिए भन्दा आय धेरै देखाउने। अर्को भनेको सन्तुलित बजेट, यो सन्तुलित बजेट भनेको आय व्यय बराबर देखाउने। अर्को भनेको घाटा बजेट। यो घाटा बजेट भनेको नेपालले ल्याउने बजेट हो। नेपालले कुन बजेट ल्याउँछ? घाटा बजेट ल्याउँछ। नेपालले घाटा बजेट ल्याउँछ। तर यो बजेटको हिस्ट्री हेर्ने हो भने एउटा आर्थिक वर्षमा चाहिँ नेपालले बचत बजेट ल्याएको थियो, सरप्लस बजेट ल्याएको थियो र त्यो कुन हो त? 2033-34 मा ल्याएको थियो। 26-27 मा कार्यक्रम बजेट सुरु है। कार्यक्रम बजेट सुरु कहिलेदेखि भयो नेपालमा भनेर सोध्छ। कार्यक्रम बजेट भनेको 26-27 मा कार्यक्रम बजेटको सुरु। यसै गरेर 19-20 मा के भयो? नयाँ श्रेष्ठता प्रणाली लागू है। नेपालमा नयाँ श्रेष्ठता प्रणाली लागू, श्रेष्ठता प्रणाली, नयाँ श्रेष्ठता प्रणाली लागू कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ 19-20 देखि लागू। 17-18 देखि आन्तरिक ऋण उठाउन सुरु है। यो बजेटको सन्दर्भमा आन्तरिक ऋण उठाउन सुरु, आन्तरिक ऋण उठाउन सुरु, आन्तरिक ऋण उठाउन सुरु। बजेटको सन्दर्भमा आन्तरिक ऋण उठाउन सुरु कुन योजनादेखि हो भनेर सोध्यो भने 17-18 देखि आन्तरिक ऋण उठाउन सुरु हो भने 33-34 देखि के हो? सरप्लस बजेट ल्याएको थियो। र तपाईँलाई सोध्छ आर्थिक वर्ष 2064-65 भनेको के हो? लैङ्गिक उत्तरदायी बजेटको सुरु है। लैङ्गिक उत्तरदायी बजेटको सुरु, उत्तरदायी बजेट सुरु, लैङ्गिक उत्तरदायी बजेट सुरु कहिलेदेखि भयो भनेर सोध्यो भने नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरु चाहिँ 64-65 देखि भएको हो। यो कुरा ध्यान दिनु होला। नयाँ श्रेष्ठता प्रणाली 19-20, आन्तरिक ऋण उठाउन सुरु 17-18, कार्यक्रम बजेटको सुरु 26-27 बाट आर्थिक वर्ष र आर्थिक वर्ष 33-34 मा के गरेको थियो? सरप्लस बजेट, बचत बजेट के गरिएको थियो? प्रस्तुत गरिएको थियो। हामीलाई करिब करिब एकसाथ 6000 जना साथीले सुनिरहनु भएको छ। यदि साँच्चीकै रूपमा लाइभ सेसन चाहिँ इन्ट्रेस्टिङ लागिरहेको छ भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। हामी चाहिँ आज विशेष गरी आर्थिक अवस्था बजेट सन्दर्भमा रहेर र आर्थिक अवस्थासँग सन्दर्भित रहेर चाहिँ आजको सेसनमा छलफल गरिरहेका छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन्, अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो वालमा सेयर गरेर पनि सुरक्षित साथ राख्नुहोस्। र यो जुन फ्री अफ कस्ट निःशुल्क रूपमा यो लेभलको आधिकारिकता, यो लेभलको अवसर पाउनु भएको छ, यसलाई चाहिँ धेरैभन्दा धेरै सदुपयोग गर्नुहोस् है। विगतमा लोकसेवा अथवा शिक्षक सेवालाई सोधेका इक्जामहरू हेर्ने हो भने धेरैभन्दा धेरै प्रश्नहरू पढ्न सफल र धेरैभन्दा धेरै सफल मानिएको यो डेली लाइभ इक्जाम प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्। हरेक दिन 9:30 बजे जोडिनुहोस्, शनिबार बाहेक अरू दिन प्रायः जसो भ्याएको समयमा हामी हरेक दिन गरिरहेका हुन्छौँ। हरेक दिन जोडिनुहोस्, यसको चाहिँ लाभ लिनुहोस् र फ्री अफ कस्ट निःशुल्क रूपमा सञ्चालन गर्दै गर्दाखेरि एउटा मात्रै हामीलाई ऊर्जा, हामीलाई मोटिभेसन, हामीलाई हौसला भनेको के हो? तपाईँहरूको सहभागी हो, तपाईँहरूको चाहिँ के हो? सेयर हो। त्यस कारणले गर्दा पनि धेरैभन्दा धेरै सेयर गर्ने, यो लाइभ सेसनलाई तपाईँहरू कन्टिन्युटी रूपमा चाहनुहुन्छ र निरन्तर रूपमा चाहनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरेर आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउनुहोस् है त। ल त साथीहरू, करिब करिब 6000 जना साथीहरूले हेरिरहनु भएको छ। एक एक सेयर गर्नुभयो भने पनि कति धेरै सेयर पुग्छ है। त्यस कारणले गर्दा पनि साथीहरू सेयर गर्न भने चाहिँ अल्छी मान्न भएन, कन्जुस मान्न भएन है। धेरैभन्दा धेरै सहभागी साथीहरूमाझ पुर्याउनुहोस् र यसलाई चाहिँ अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउनुहोस् र यसको दायरा चाहिँ के गर्नु पर्यो? विस्तार गर्नु पर्यो र आफूसँग नजिकमा भएका साथीहरूलाई पनि जानकारी दिनुहोस् है त। ल ओके, सम्पूर्ण साथीहरू धेरैभन्दा धेरै सेयर गरेर सहभागी जनाउनु पर्यो। ल त सम्पूर्ण साथीहरू, म 2 मिनटको समय दिन्छु, सम्पूर्ण साथीहरू सेयर गर्नुहोस् त। ल सम्पूर्ण साथीहरू सेयर गरेको हुनु पर्यो है। ल त साथीहरू 1 मिनटको समय दिएँ है। ल त साथीहरू, ल मैले सेयर गरिसकेँ सर भन्नुभयो। ओके ओके, ल सम्पूर्ण साथीहरू सेयर गरौँ है। सेयर गर्न भने चाहिँ कति पनि अल्छी मान्न भएन। करिब करिब 6000 जना साथीहरू जोडिनु भएको छ। 6000 जना साथीहरूले चाहिँ उत्तर नआउने टपिक। ल ठिक छ, ओके मैले सेयर गरेँ सर भन्नुभयो। ल सम्पूर्ण साथीहरू सेयर गर्नुहोस् है त। ओके, दुई चारवटा आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्। आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ। र आजको लागि 9 नम्बर प्रश्न, आर्थिक वर्ष 2080-81 को कुल बजेट कति रहेको छ? अप्सन नम्बर 1 17 खर्ब 53 अर्ब, यसै गरेर चाहिँ 31 करोड, 17 खर्ब 51 अर्ब 32 करोड, 17 खर्ब 51 अर्ब 31 करोड, 17 खर्ब 31 अर्ब 51 करोड। आर्थिक वर्ष 2080-81 को कुल बजेट कति रहेको छ भनेर चारवटा विकल्पहरू दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ है। र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नुहोला है त। ल त साथीहरू कमेन्ट गर्नुहोस्। र तपाईहरुलाई प्रश्न के भनेको छ भने आर्थिक वर्ष 2080-81 को कुल बजेट कति रहेको छ भनेर सोधेको छ। र विशेष गरेर यो कुल बजेट अन्तर्गत र यो आर्थिक वर्षमा तपाईले चालु पुँजीगततर्फ हैन, यसै गरेर वित्तीय व्यवस्थातर्फ यो पनि जान्नुपर्छ है। ल अब हेर्नुहोस् त, यो 17 यसै गरेर 51 31, 17 51 31 भनेको 17 खर्ब 51 अर्ब 31 करोड, यो भनेको चाहिँ कुल बजेट हो है। 31 करोड भनेको कुल बजेट, कुल बजेट चाहिँ कति छ भनेर सोध्यो भने यो। अनि 3 2 7 11 41 78, यसै गरेर 3 2 7 3 7 45, यो भनेको 11 खर्ब यसै गरेर 41 अर्ब 78 करोड, यो भनेको कुल बजेटको 65.20% हो। र यो भनेको चाहिँ के तर्फ? चालुतर्फ है। चालुतर्फको बजेट कति छुट्याइयो भनेर सोध्यो भने 11 41 78 65.20%, 3 खर्ब 2 अर्ब 7 करोड भनेको यो चाहिँ 17.25% हो। र यो भनेको चाहिँ के हो भने साथीहरू चालुतर्फ, यो चाहिँ पुँजीगततर्फ है, पुँजीगततर्फ। यसै गरेर 3 खर्ब 7 अर्ब 45 करोड भनेको चाहिँ यो 17.55 है, 17.55% हो। र यो भनेको चाहिँ के तर्फ? वित्तीय व्यवस्थातर्फ। यो कुरा चाहिँ जान्नु होला, वित्तीय व्यवस्थातर्फ है। वित्तीय व्यवस्थातर्फ भनेको 17 खर्ब 7 अर्ब 45 करोड र कुल बजेट भनेको 17 खर्ब 51 अर्ब 31 करोड, यो चाहिँ कुल बजेट हो। 17 51 31 भनेर सही विकल्प दिनुभएका साथीहरूको आजको लागि 9 नम्बर प्रश्न मिलेको छ। 11 41 78 भनेको चाहिँ चालुतर्फ, यसै गरेर 3 2 7 भनेको पुँजीगततर्फ, वित्तीय व्यवस्थातर्फ भनेको चाहिँ 3 7 45 भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। ल, यसै गरेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। र यसै गरेर आजको लागि 10औं नम्बर प्रश्नमा प्रवेश गरौँ। नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्दछ अथवा प्रावधान रहेको छ? अप्सन नम्बर 1 जेठ 15 भित्र, अप्सन नम्बर 2 असार 15 भित्र, अप्सन नम्बर 3 असार 10 भित्र, अप्सन नम्बर 4 असार 1 भित्र। नेपालमा बजेट ल्याउनु पर्ने कानुनी प्रावधान अन्तर्गत अथवा कानुनी व्यवस्था अन्तर्गत स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्दछ? अप्सन नम्बर 1 जेठ 15, अप्सन नम्बर 2 असार 15, अप्सन नम्बर 3 असार 10, यसै गरेर अप्सन नम्बर 4 असार 1 गरेर चारवटा विकल्प दिएको छ, कमेन्ट गर्नुहोस्। ल क्वेसन हेरौँ है त। 10औं नम्बर प्रश्न के भनेको छ भने विशेष गरेर नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था प्रावधान अन्तर्गत स्थानीय तह जेठ 15 भनेको सङ्घ है, जेठ 15 भनेको सङ्घीय बजेट अथवा दुई सदन गरेर सङ्घीय बजेट भनेको चाहिँ विशेष गरेर जेठ 15 गते आउँछ। यसै गरेर असार 1 भित्र, असार 1 भित्र भनेको प्रदेशको, असार 1 भित्र भनेको प्रदेश बजेट, प्रदेशहरूले सातवटा प्रदेशहरूले प्रदेश बजेट भनेको असार 1 भित्र ल्याउँछन् भने असार 10 भित्र भनेको के हो? असार 10 भित्र भनेको स्थानीय बजेट, स्थानीय तहले 753वटा स्थानीय तहले स्थानीय बजेट भनेको चाहिँ असार 10 भित्र ल्याउने प्रावधान रहेको छ। असार 1 भित्र प्रदेश, जेठ 15 भित्र होइन, जेठ 15 गते नै कसले संघीय बजेट अथवा सङ्घको बजेट र असार 10 भित्र स्थानीय बजेट, असार 10 भित्र भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ असार 10 है। तपाईँहरूलाई प्रदेश सोध्यो भने असार 1 र सङ्घ भनेर सोध्यो भने सङ्घीय बजेट भनेको जेठ 15मा चाहिँ भित्र होइन, जेठ 15मा नै सङ्घको बजेट आउँछ भन्ने कुरा बुझ्ने है त। 11 नम्बर प्रश्न, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक कुन हो? Option number 1 Bharat, option number 2 बेलायत, option number 3 Australia, option number 4 America. लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक कुन हो? Option number 1 Bharat, option number 2 बेलायत, अप्सन नम्बर 3 अस्ट्रेलिया र यसै गरेर अप्सन नम्बर 4 अमेरिका गरेर चारवटा विकल्प रहेको छ, कमेन्ट गर्न सकिन्छ है। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक कुन हो? र यसको सही विकल्प रहेको थियो साथीहरू अस्ट्रेलिया। अब धेरैजना साथीहरूले बेलायत भन्नुभएको छ। यो बेलायत भनेको बजेटको सुरुवात है, बजेटको सुरुवात अथवा बजेटको जननी भन्छ। बजेटको जननी, जननी भनेको जन्म दिने मान्छे, बजेटको जननी भनेर कुन मुलुकलाई चिनिन्छ भनेर सोध्यो भने बेलायत है। बजेटको सुरु भनेको विश्वमा सन् 1733मा होइन, बेलायतको तत्कालीन अर्थमन्त्री रोबर्ट वालपोलले बेलायती संसदमा बजेट प्रस्तुत गरिसकेपछि बजेटको सुरुवात भएको हो भन्ने कुरा उल्लेख गरेको छ। बजेटको सुरुवात चाहिँ विश्वमा कहिले भयो? सन् 1733मा बेलायतका अर्थमन्त्री डाक्टर रोबर्ट ओइलले चाहिँ के गरेका थिए? बजेटको सुरु गरेका थिए र बजेटको जननी भनेको चाहिँ बेलायत। अब तपाईँहरू अमेरिका, अमेरिका भनेको कार्यक्रम बजेटको सुरु है, कार्यक्रम बजेटको सुरु, कार्यक्रम बजेटको सुरु कहाँदेखि भयो भनेर सोध्यो भने अमेरिकादेखि भयो। भारत भनेको दुई छुट्टा छुट्टै बजेट प्रस्तुत गर्ने मुलुक, दुई छुट्टा छुट्टै है, एउटै आर्थिक वर्षमा दुई छुट्टा छुट्टै बजेट प्रस्तुत गर्ने मुलुक भारत हो। बजेट प्रस्तुत गर्ने मुलुक भनेको चाहिँ भारत हो। अब दुई छुट्टा छुट्टै नभनेर दुई पटक भनेर सोध्यो भने फेरि फ्रान्स हुन्छ ल। विश्वमा दुई पटक हैन, दुई पटक भनेर सोध्यो भने चाहिँ फ्रान्स हो। एउटै आर्थिक वर्षमा दुई पटक फ्रान्स, तर दुई छुट्टा छुट्टै भारत हो। र अस्ट्रेलिया भनेको लैङ्गिक उत्तरदायी बजेटको सुरुवात है, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात, उत्तरदायी बजेटको सुरु गर्ने मुलुक कुन हो भनेर सोध्यो भने अस्ट्रेलिया। लैङ्गिक उत्तरदायी बजेटको सुरु गर्ने मुलुक कुन हो त? अस्ट्रेलिया हो। र तपाईहरुलाई सोधेको पनि यही हो, लैङ्गिक उत्तरदायी बजेटको सुरु। विशेष गरी यो लैङ्गिक उत्तरदायी बजेटले चाहिँ के भन्छ भने महिला र पुरुष समान हुन्, तर महिला र पुरुषका आवश्यकताहरू के छैनन्, समान छैनन्। सबै महिलाका आवश्यकता पुरुषलाई नमिल्न सक्छन्, पुरुषका आवश्यकताहरू महिलालाई नमिल्न सक्छन्। बजेटको सिद्धान्तले के भन्छ? सबैलाई बराबर भन्छ नि। बजेट भनेको के सिद्धान्तमा आउँछ? सबैलाई बराबर सिद्धान्त भनेर आउँछ। तर चाहिँ लैङ्गिक उत्तरदायीले के भन्छ भने महिला र पुरुष समान हुन् तर आवश्यकता समान छैनन्। इक्जाम्पलको लागि प्याडको लागि चाहिँ बजेट छुट्याइयो भने त्यो लैङ्गिक उत्तरदायी बजेट हो, किनकि प्याड भनेको त महिलालाई मात्रै आवश्यक हुने हो नि त, पुरुषलाई प्याड आवश्यकता पर्दैन। तर यो लैङ्गिक उत्तरदायी बजेट अथवा लैङ्गिक उत्तरदायी सिद्धान्तमा रहेर बजेट छुट्याउने पहिलो मुलुक अस्ट्रेलिया हो है। र अस्ट्रेलिया भनेर सही विकल्प दिनुभएका साथीहरूको आजको लागि 11 नम्बर प्रश्न मिलेको छ, बधाई छ है त। ल ओके, र यसै गरेर 12 नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि 12 नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 12 नम्बर प्रश्नले चाहिँ के भनेको छ त भने साथीहरू, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धित व्यवस्था रहेको छ? अप्सन नम्बर 1 धारा 119, अप्सन नम्बर 2 धारा 117, अप्सन नम्बर 3 धारा 115, अप्सन नम्बर 4 धारा 113। नेपालको संविधानको कुन धारामा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था रहेको छ भनेर चारवटा विकल्प दिएको छ। धारा 119, धारा 117, धारा 115 र धारा 113 गरेर चारवटा विकल्प दिएको छ। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। नेपालको संविधानको कुन धारामा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ? र साथीहरू यो जुन यो सन्दर्भमा चाहिँ नेपालको संविधानको भाग 10 ले के भनेको छ भने नेपालको संविधानको भाग 10 मा संघीय आर्थिक कार्यप्रणाली भनेको छ है। संघीय आर्थिक कार्यप्रणाली भनेको चाहिँ संघीय आर्थिक कार्यप्रणाली यसको बारेमा डिटेलमा दिएको छ, कार्यप्रणाली डिटेलमा दिएको छ। र यही अन्तर्गत धारा 119 ले के भनेको छ भने भाग 10 को धारा 119 ले के भनेको छ भने राजस्व र व्यय अनुमान भनेको छ। यो राजस्व र व्यय अनुमान भनेको चाहिँ धारा कतिले 119 ले भनेको छ। र यो राजस्व र व्ययको अनुमान अन्तर्गत यही कुरामा के भनेको छ भने नेपालको सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको जेठ 15 गते दुवै सदन आर्थिक वर्षको सम्बन्धमा संघीय सदनमा रहेर चाहिँ बैठकमा देहाय बमोजिम चाहिँ बजेट प्रस्तुत गर्ने व्यवस्था छ अथवा राजस्व र व्ययको अनुमान ल व्ययको अनुमान व्यवस्था रहेको छ भन्ने कुरा उल्लेख गरेको छ। र यसको सही विकल्प भनेको 119। यो भनेको के हो? बजेट तर्जुमा। बजेट तर्जुमा भनेको के हो त? राजस्व र व्ययको अनुमान। र यसको सही विकल्प धारा 119 है। भाग 10 संघीय आर्थिक कार्यप्रणाली अन्तर्गतको धारा 119 मा यो कुरा व्यवस्था गरेको छ। र धारा 119 भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको मिलेको छ है। भाग 10 र धारा 119 बजेट तर्जुमासँग सम्बन्धित धारा चाहिँ केमा रहेछ? धारा 119 मा रहेछ है त। ल उमेशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। उमेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ है। लगायत 259 प्लस साथीहरूले चाहिँ सही विकल्प दिनुभयो। 13 नम्बर प्रश्न, नेपाली इतिहासमा कुन राणा प्रधानमन्त्रीका पालामा 20 वर्षीय आवधिक योजना घोषणा गरिएको थियो? Option number 1 Subarna Shamsher, option number 2 Mohan Shamsher, option number 3 Juddha Shamsher, option number 4 Chandra Shamsher. Nepali इतिहासमा कुन राणा प्रधानमन्त्रीका पालामा 20 वर्षीय आवधिक योजना घोषणा गरिएको थियो भनेको छ है। सुवर्ण शमशेर, मोहन शमशेर, जुद्ध शमशेर र चन्द्र शमशेर कमेन्ट गर्नुहोस्। र यो चाहिँ अब तपाईहरुलाई कुन राणा प्रधानमन्त्रीको पालामा चाहिँ आवधिक योजना घोषणा गरिएको थियो भनेर सोध्यो भने कसको पालामा रहेछ? जुद्ध शमशेरको पालामा रहेछ। यो घोषणा गरियो, कार्यान्वयन चाहिँ भएन है, कार्यान्वयन चाहिँ भएन, कार्यान्वयन भएन। यो चाहिँ के भयो? कार्यान्वयन नभएको घोषणा भएको योजना मानिन्छ जुद्ध शमशेरका पालामा। र पहिलो योजना त तपाईलाई थाहा छँदैछ है, पहिलो पञ्चवर्षीय योजना। पहिलो पञ्चवर्षीय योजना त कसका पालामा? पहिलो पञ्चवर्षीय योजना कसको पालामा हो ल मलाई भन्नुहोस्। पहिलो पञ्चवर्षीय योजना भनेको 2013 सालदेखि लगेर 2018 सालमा पहिलो पञ्चवर्षीय योजना यो भएको थियो। कसको पालामा? पाला कसको पाला?
टङ्क प्रसाद आचार्यको पालामा है, टङ्क प्रसाद आचार्यको पालामा 2013 सालमा, आचार्यको पालामा 2013 सालमा पहिलो पटक योजनाबद्ध विकास क्रमको के भएको थियो? सुरुवात भएको थियो। तर यो चाहिँ राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालामा 20 वर्षीय आवधिक योजना घोषणा गरियो, तर यो चाहिँ कार्यान्वयन भएन। यदि यो कार्यान्वयन हुन्थ्यो भने यसलाई चाहिँ पहिलो योजना भनेर मान्थ्यौँ, तर कार्यान्वयन चाहिँ भएन है। त्यस कारणले गर्दा यसको सही विकल्प हुन्छ जुद्ध शमशेर। र जुद्ध शमशेर भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको चाहिँ यो प्रश्न मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोस् है त। ल समीरजी, रामजी, मन्जुजी, तुलसीजी, यसै गरेर चाहिँ लगायत सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। र आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प के रहेछ? Juddha Shamsher is the correct answer है त। ल यसै गरेर 14औं नम्बर प्रश्न, नेपालको कतिौं पञ्चवर्षीय योजनाबाट पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु गरिएको थियो? अप्सन नम्बर 1 सातौं योजनाबाट, अप्सन नम्बर 2 नौ योजनाबाट, अप्सन नम्बर 3 दशौं योजनाबाट, अप्सन नम्बर 4 आठौं योजनाबाट। नेपालको कतिौं पञ्चवर्षीय योजनाबाट पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु गरिएको थियो? अप्सन नम्बर 1 सातौं योजना, अप्सन नम्बर 2 नौ योजना, अप्सन नम्बर 3 दशौं योजना, अप्सन नम्बर 4 आठौं योजना। दीर्घकालीन सोच राख्न सुरु। नेपालको कतिौं पञ्चवर्षीय योजनाबाट पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु गरिएको हो भनेर सोध्यो। हेर्नुहोस् है, र यसको सही विकल्प चाहिँ 9 योजनाबाट हो। अब यो 9 योजनाबाट चाहिँ पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु 9 योजनाबाट गरिएको हो। र गरिबी निवारण यो बारम्बार सोधिरहन्छ है। गरिबी निवारण एकमात्र लक्ष्य, गरिबी निवारण एकमात्र लक्ष्य, एकमात्र लक्ष्य कुन योजनाले लिएको लक्ष्य हो भनेर सोध्यो भने पनि 9 योजनाले हो। र दीर्घकालीन सोच राख्न सुरु भनेको पनि 9 योजना र दशौं योजना भनेको सहस्राब्दी लक्ष्य राख्न चाहिँ दशौं है। सहस्राब्दी लक्ष्य, सहस्राब्दी लक्ष्य राख्न सुरु, सहस्राब्दी लक्ष्य राख्न सुरु भनेको चाहिँ कुन हो त? सहस्राब्दी लक्ष्य राख्न सुरु भनेको चाहिँ दशौं योजनाले हो, दशौं पञ्चवर्षीय योजनाले। तर यो जुन दीर्घकालीन सोच राख्न सुरु र गरिबी निवारण एकमात्र लक्ष्य भनेको 9, अनि 9 योजना भनेकै सामाजिक सुरक्षाको अवधारणा सुरु है, सामाजिक सुरक्षाको अवधारणा सुरु, सामाजिक सुरक्षाको अवधारणा सुरु, सामाजिक सुरक्षाको अवधारणा सुरु कुन योजनाले ल्याएको हो भनेर सोध्यो भने पनि 9 योजनाले ल्याएको हो। यसको सही विकल्प हुन्छ 9 योजनाबाट है। 9 योजनाबाट चाहिँ दीर्घकालीन सोच राख्न सुरु गरिएको थियो र 9 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र यो गरिबी निवारण एकमात्र लक्ष्य भनेको पनि धेरै पटक रिपिटेड क्वेसन हो, जानिराख्नु होला। 15औं नम्बर प्रश्न, नेपालको इतिहासमा विकासका लागि योजनाहरूमध्ये देखाएको कुन योजनादेखि वैदेशिक ऋण लिन सुरुवात गरिएको हो? अप्सन नम्बर 1 पाँचौं पञ्चवर्षीय योजना, अप्सन नम्बर 2 दोस्रो त्रिवर्षीय योजना, अप्सन नम्बर 3 तेस्रो पञ्चवर्षीय योजना, अप्सन नम्बर 4 चौथो पञ्चवर्षीय योजना। नेपालको इतिहासमा विकासका लागि योजनाहरूमध्ये देखाएको कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु गरिएको थियो भनेर सोधेको छ है। पाँचौं, दोस्रो, तेस्रो, चौथो कमेन्ट गर्नुहोस्। साथीहरूलाई लाइभ सेसन मन परिरहेको छ भने सेयर गरेर आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। ल, नेपालको इतिहासमा विकासका लागि योजनाहरूमध्ये देखाएको कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु गरिएको हो भनेर सोधेको छ र यसको सही विकल्प भनेको दोस्रो त्रिवर्षीय योजना। अब एकैछिन मैले तपाईँलाई यसमा हेरेँ है त। अब यसको सही विकल्प भनेको के हो त? दोस्रो त्रिवर्षीय योजना हो। एकैछिन अब यहाँ के के भनेको छ हेरौँ है, प्रश्न नै हेर्नुपर्छ यसको लागि चाहिँ। नेपालको इतिहासमा विकासका लागि योजनाहरूमध्ये देखाएको कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु? अब वैदेशिक ऋण लिन सुरु र कुल विनियोजन बजेटको धेरै खर्च, कुल विनियोजन बजेटको धेरै खर्च है, विनियोजन बजेटको धेरै खर्च, बजेटको धेरै खर्च, धेरै खर्च कति प्रतिशत? 99% है। खर्च 99% भएको बजेट पनि के हो त? दोस्रो त्रिवर्षीय योजना हो, दोस्रो त्रिवर्षीय योजना, दोस्रो त्रिवर्षीय योजना हो भन्ने कुरा बुझ्ने। र यो वैदेशिक ऋण लिन सुरु पनि दोस्रो त्रिवर्षीय योजनाबाट गरिएको हो। र अब तेस्रो पञ्चवर्षीय योजना भनेको राष्ट्रिय उत्पादनलाई 15 वर्षभित्र दोब्बर बनाउने, राष्ट्रिय उत्पादनलाई 15 वर्षभित्र दोब्बर बनाउने, 15 वर्षभित्र दोब्बर, 15 वर्षभित्र दोब्बर बनाउने लक्ष्य भनेर सोध्छ। दोब्बर बनाउने लक्ष्य, दोब्बर बनाउने लक्ष्य चाहिँ कुन योजनाले लिएको हो भनेर सोध्यो भने तेस्रो त्रिवर्ष के अरे तेस्रो पञ्चवर्षीय योजनाले लिएको हो। र चौथो र पाँचौँ योमा चाहिँ क्षेत्रगत विकासको अवधारणा है, क्षेत्रगत विकासको अवधारणा सर्वप्रथम क्षेत्रगत विकासको अवधारणा चाहिँ चौथो पञ्चवर्षीय योजनाले ल्याएको हो भने पाँचौँले ल्याएको भनेको प्रादेशिक विकासको अवधारणा। प्रादेशिक विकासको अवधारणा कुन योजनाले ल्यायो भनेर सोध्यो भने प्रादेशिक विकासको अवधारणा भनेको चाहिँ कुन हो त? पाँचौँ पञ्चवर्षीय योजनाले ल्याएको। यसले चाहिँ झुक्क्याउँछ ल। क्षेत्रगत विकासको अवधारणा चौथो, प्रादेशिक विकासको अवधारणा पाँचौँ। यसै गरेर कुल विनियोजन बजेटको धेरै खर्च भएको, यसै गरेर चाहिँ वैदेशिक ऋण सुरु दोस्रो र राष्ट्रिय उत्पादनलाई चाहिँ 15 वर्षभित्र के गर्ने, दोब्बर बनाउने लक्ष्य भनेको चाहिँ तेस्रो पञ्चवर्षीय योजनाले लिएको लक्ष्य हो भन्ने कुरा ध्यान दिने। र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 दोस्रो त्रिवर्षीय योजनाबाट is the correct answer है। र दोस्रो भनेर सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ बधाई छ, तपाईँहरूको मिलेको छ। ल 16 नम्बर प्रश्न, 15औं योजनाले दीर्घकालीन लक्ष्य 2101 सम्म कृषि क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन नम्बर 1 9%, अप्सन नम्बर 2 12%, option number 3 11%, option number 4 10%। 15औं योजनाले दीर्घकालीन लक्ष्य 2101 सम्म कृषि क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेको छ। ल साथीहरू कमेन्ट गर्नुहोस्। र यसै गरेर यसको सही चाहिँ 9% हो, यो तपाईँलाई थाहा छ, 27 23 होइन, 27%, यसै गरेर 23% र 9% है, 23% र 9%, 27%, 23% र 9%। यो भनेको आधार वर्षमा थियो, यो चाहिँ घट्दै गएको छ। आधार वर्ष 75-76 को अवस्था भनेको चाहिँ कृषि क्षेत्रमा योगदान भनेको 27% थियो आधार वर्षमा, 23% भनेको अन्त्यसम्म कृषि क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य छ भनेर सोध्यो भने 2080-81 भनेको 15औं योजनाको अन्त्यसम्म चाहिँ 23% पुर्याउने लक्ष्य छ भने 9% भनेको 15औं योजनाले लिएको दीर्घकालीन लक्ष्य हो। यो दीर्घकालीन लक्ष्य भनेको 9% ल दीर्घकालीन लक्ष्य भनेको कति प्रतिशत? 9%। यसको सही विकल्प 9% हुन्छ। भनेको 15औं योजनाको दीर्घकालीन लक्ष्य 2101 सम्म कृषि क्षेत्रको जिडिपीमा योगदान कति प्रतिशत? 9% पुर्याउने दीर्घकालीन लक्ष्य हो। 23% भनेको अन्त्यसम्म लक्ष्य है। 15औं योजनाको अन्त्यसम्म कृषिको योगदान कति पुर्याउने लक्ष्य छ भनेर सोध्यो भने 23% हुन्छ। फेरि यो कुरामा तपाईँहरू नझुक्किनु होला। र आजको लागि 16 नम्बर प्रश्नको सही विकल्प 9% is the correct answer. ल 17 नम्बर प्रश्न हेर्नुहोस् त। आजको लागि 17 नम्बर प्रश्न के दिएको छ भने नेपालमा हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन्? अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 4वटा, अप्सन नम्बर 3 3वटा, अप्सन नम्बर 4 2वटा। नेपालमा हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन् भनेर सोधेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ है। नेपालको हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन्? र प्लान होलिडे भनेको तपाईलाई थाहा छ, विशेष गरी योजनाविहीन वर्ष भनेको प्लान होलिडे। यो प्लान होलिडे भनेको योजनाविहीन वर्षलाई प्लान होलिडे भनेर भन्छ है। केलाई? योजनाविहीन वर्ष। प्लान होलिडे भनेको के हो त? प्लान होलिडे, यो प्लान होलिडे भनेको चाहिँ प्लान होलिडे भनेको योजनाविहीन वर्ष है। योजनाविहीन वर्ष, योजनाविहीन वर्ष भनेको, योजनाविहीन वर्ष भनेको प्लान होलिडे भनेको एउटा योजना चाहिँ समाप्त भइसकेको अवस्था र अर्को योजना चाहिँ सुरुवाती नभइसकेको अवस्थालाई चाहिँ प्लान होलिडे भनिन्छ। यदि कुनै आर्थिक वर्षमा एउटा योजना समाप्त भएर अर्को योजना चाहिँ अर्को योजना सुरुवात नहुने जस्तो अवस्था आयो भने प्लान होलिडे भयो। अब यो हेर्ने हो भने विशेष गरेर आब 2018 आर्थिक वर्ष 2018, अर्को भनेको आर्थिक वर्ष 2047 48, 47 48। हेर्नुहोस् त, अब कति पटक भनेर सोध्यो भने, कति पटक हालसम्म प्लान होलिडे कति पटक भनेर सोध्यो भने 2 पटक, किनकि यो 47 48 भनेको एउटै हो र 18 भनेको एउटै हो। कति पटक? 2 पटक। तर तपाईहरुलाई सोधेको कति वर्ष भनेर सोधेको छ, वर्ष कतिवटा? एउटा 18, एउटा 47, एउटा 48। क्लियर हुनुभयो नि? प्लान होलिडे भएका वर्षहरू कतिवटा छन् भनेर सोध्यो भने 18 साल, 47 साल, 48 साल, तीनवटा वर्ष। कति पटक भनेर सोध्यो भने यो 47 48 त एउटै आर्थिक वर्ष चाहिँ 47 48 भए पनि पटक त के भयो? एउटै भयो नि त। पटक भनेर सोध्यो भने 2 पटक हो, यसमा नझुकिने। कति वर्ष भनेर सोध्यो भने 3 वर्ष है, 3 वर्ष is the correct answer. तपाईँहरूलाई यहाँ वर्ष कतिवटा भनेर सोधेको कारणले गर्दा 3वटा वर्ष, पटक 2 पटक, यसै गरेर अवधि चाहिँ 2 अवधि चाहिँ भएको छैन, तर वर्ष सोधेको कारणले गर्दा 3 वर्ष। यो कुरामा कन्फ्युज हुन भएन, 2 पटक 3 वर्ष है। त्यो दुईवटा भनेका साथीले यसरी बुझ्ने, 2 पटक र 3 वर्ष है। र 3 वर्ष भनेर तपाईँले यसरी बुझ्नु पर्यो, वर्ष चाहिँ 3 वर्ष हो। ल अर्को प्रश्न हेरौँ त।
15औं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? Option number 1 1752 US dollar, option number 2 1595 US dollar, option number 3 12,100 US dollar अमेरिकी डलर, यसै गरेर 1047 अमेरिकी डलर। 15औं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ अथवा कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भनेर तपाईलाई सोध्यो प्रश्नले है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरु चाहिँ के गर्न सकिन्छ? कमेन्ट गर्न सकिन्छ। साथीहरूले कमेन्ट गर्नुहोला। 15औं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर हैन पुर्याउने लक्ष्य रहेको छ। एकदमै रिपिटेड क्वेसन हो, यो पनि सोध्न सक्छ। अब यो प्रति व्यक्ति आय अन्तर्गतको कुरा हेर्ने हो भने अब तपाईहरुलाई चाहिँ तीनवटा कुराहरू ध्यान दिनुपर्छ। एउटा आधार वर्ष, एउटा 15औं योजनाको आधार वर्ष, एउटा चाहिँ अन्त्यसम्म, एउटा दीर्घकालीन लक्ष्य। अब फेरि हेर्नुहोस्, अब यो चाहिँ 15औं योजनाका कुराहरू तीनवटा पढ्नुहोस् भनेको छु कि मैले। एउटा भनेको आधार वर्ष है, एउटा भनेको आधार वर्ष, अर्को भनेको अन्त्यसम्म है, अन्त्यसम्म, अर्को भनेको दीर्घकालीन लक्ष्य। दीर्घकालीन लक्ष्य। अब ध्यान दिनुहोस्, दीर्घकालीन लक्ष्य 15औं योजनाको आधार वर्ष 75-76 मा प्रति व्यक्ति आय कति थियो भनेर सोध्यो भने 1047 अमेरिकी डलर। 1047 अमेरिकी डलर भनेको के हो त? 1047 अमेरिकी डलर भनेको आधार वर्षमा थियो। अन्त्यसम्म 15औं योजनाको अन्त्य भनेको 2080-81 सम्म कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्यो भने तपाईले के भन्ने? 1595 अमेरिकी डलर है, 1595 अमेरिकी डलर। अब तपाईहरुलाई डलर, अब तपाईहरुलाई दीर्घकालीन लक्ष्य 2101 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 12,100 अमेरिकी डलर है, 12,100 अमेरिकी डलर। अमेरिकी डलर भनेको चाहिँ यो 2101 सम्म। अब तपाईलाई के सोध्यो? अन्त्य समय 15औं योजनाको अन्त्यसम्म भनेको 80-81 सम्म कति? 1595, 1595 US dollar is the correct answer है। 1047 चाहिँ आधार वर्षको, 12,100 भनेको यो चाहिँ दीर्घकालीन लक्ष्य हो र यसको सही विकल्प 1595 युएस डलर र 1595 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, बधाई छ। ल यसै गरेर सेकेन्ड लास्ट प्रश्न 19औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 19औं नम्बर प्रश्न तपाईहरुलाई चाहिँ के दिएको छ भने नेपालको कुन योजनादेखि वातावरण संरक्षण नीति है तथा अवधारणा समावेश गरिएको थियो? अप्सन नम्बर 1 सातौं योजनाबाट, अप्सन नम्बर 2 नौं योजनाबाट, अप्सन नम्बर 3 छैटौं योजनाबाट, अप्सन नम्बर 4 आठौं योजनाबाट। नेपालको कुन योजनादेखि वातावरण संरक्षण नीति तथा अवधारणालाई समावेश गरिएको हो? सातौं योजनाबाट, नौ योजनाबाट, छैटौं योजनाबाट र आठौं योजनाबाट कमेन्ट गर्न सकिन्छ। छैटौं योजनाबाट है, छैटौं बारे छ छैटौं योजना है, सिक्स्थ प्लान छैटौं योजनाबाट। सुन्नुहोस्, छैटौं योजनाले के गर्यो? छैटौं योजनाले वातावरण नीति आत्मसात गर्यो अथवा वातावरण नीति नेपालको यो कुन योजनाले वातावरण नीति अवधारणा ल्याएको थियो भनेर सोध्यो भने छैटौं है। अब सातौंले के गर्यो? वातावरण प्रभाव मूल्याङ्कन भनेर सोध्यो भने छैटौं भनेर मिल्दैन, वातावरण प्रभाव मूल्याङ्कन भनेर सोध्छ। वातावरण प्रभाव मूल्याङ्कन भनेको चाहिँ कुन हो त? वातावरण प्रभाव मूल्याङ्कन भनेको चाहिँ सातौं हो। फेरि सुन्नुहोस् है, वातावरण प्रभाव मूल्याङ्कन सातौं, छैटौं भनेको वातावरण नीति छैटौं। अब आठौं भनेको दिगो विकास है, आठौं भनेको दिगो विकास, दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा है, कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट भनेको आठौं योजना हो है। दिगो विकासको अवधारणा कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ आठौं योजनादेखि तपाईलाई के सोध्यो? वातावरण संरक्षण नीति तथा अवधारणा भनेको कुन? छैटौं, छैटौं है, छैटौं योजनाबाट भन्ने कुरा बुझ्ने र छैटौं योजनाबाट भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है त। ल, दिगो विकास भनेको आठौं, वातावरण प्रभाव मूल्याङ्कन भनेको सातौं र वातावरण नीति तथा अवधारणा भनेको चाहिँ छैटौं। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। ल ओके, र यसै गरेर हामी आजको लागि 20औं नम्बर प्रश्नमा प्रवेश गरौँ र तपाईहरुलाई चाहिँ 20औं नम्बर प्रश्न के दिएको छ भने साथीहरू, आजको लागि 20औं नम्बर प्रश्न तपाईलाई के भनेको छ भने नेपालमा हालसम्म कतिवटा पञ्चवर्षीय योजना कार्यान्वयन भइसकेका छन्? अप्सन नम्बर 1 17वटा, अप्सन नम्बर 2 15वटा, अप्सन नम्बर 3 12वटा, अप्सन नम्बर 4 10वटा। नेपालमा हालसम्म कतिवटा पञ्चवर्षीय योजना कार्यान्वयन भइसकेका छन्? 17वटा, 15वटा, 12वटा र 10वटा गरेर चारवटा विकल्प दिएको छ है। ल, नेपालमा हालसम्म कतिवटा पञ्चवर्षीय योजना कार्यान्वयन भइसकेका छन् भनेर दियो। र यो 20औं नम्बर प्रश्न अन्तर्गत तपाईँलाई के कुरा ध्यान दिने भने हालसम्म 15वटा योजनाहरू के भइसकेका छन्, कार्यान्वयन भइसकेका छन् अथवा 15औं योजनाको हामी अन्तिम वर्षमा छौँ। 15वटा योजनाहरू नेपालले कार्यान्वयन गरिसकेको छ र त्यो 15वटा योजनाहरूमध्ये चाहिँ कतिवटा पञ्चवर्षीय योजना कार्यान्वयन भइसकेका छन् भनेर सोधेको छ। अब ध्यान दिनुहोस्, कतिवटा योजना हालसम्म, जम्मा योजना भनेको चाहिँ जम्मा कार्यान्वयन भएको योजना, ध्यान दिनुहोस् है राम्रोसँग, जम्मा कार्यान्वयन भएको योजना कतिवटा, 15वटा। 15 योजना अहिले चाहिँ हामी छ, 16औं योजनाको चाहिँ अवधारणा पत्र आएको छ तर कार्यान्वयन भएको छैन। र यो 15वटा योजना मध्ये जसमध्ये त्रिवर्षीय कतिवटा छन्, त्रिवर्षीय भनेर सोध्यो भने पाँचवटा त्रिवर्षीय हो। यो भनेको चाहिँ दोस्रो, यसै गरेर 11औं, दोस्रो 11औं, यसै गरेर 12औं, यसै गरेर 13औं, यसै गरेर 14औं। यो भने 11औं, 12औं, 13औं, 14औं र दोस्रो, यो पाँचवटा भनेको त्रिवर्षीय हुन्। र पञ्चवर्षीय भनेको कतिवटा, अब बाँकी 10वटा, पञ्चवर्षीय भनेको 10वटा। यसरी हेर्ने हो भने 5वटा त्रिवर्षीय र पञ्चवर्षीय 10वटा गरेर 15वटा योजना कार्यान्वयन भएका छन्। तपाईँहरूलाई पञ्चवर्षीय योजना सोधेको छ, पञ्चवर्षीय योजना कतिवटा, 10वटा, 15वटा भनेको जम्मा हो। अब यो चाहिँ यो बाहेक अब 11औं भनेको यो अन्तरिम योजना हो। ल, अन्तरिम योजना कुन हो भनेर सोध्यो भने यो 62-63 को आन्दोलनपछि यो अन्तरिम योजनाका रूपमा कार्यान्वयन भएको योजना भनेको 11औं योजना हो। यो पनि सोध्न सक्छ, जानिराख्नु होला है त। र तपाईँलाई आजको सेसन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। र हामी आर्थिक अवस्था टपिकमा रहेर आजको सेसनमा छलफल गर्यौं। आशा।